साथीहरु नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। विभिन्न प्रकारका विज्ञान सम्बन्धी जानकारी र नयाँ नयाँ रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा आज त्यस्तै एक नयाँ रोचक जानकारी लिएर आएको छु। हामीलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। साथीहरू, प्रायः तपाईहरूलाई आइल्यान्ड घुम्न मन लाग्छ होला। हुन पनि हो, सुन्दर आइल्यान्ड घुम्न कसलाई नै मन लाग्दैन र। तर आज म त्यस्तो आइल्यान्डको बारेमा बताउन गइरहेको छु जहाँ घुम्न जानको लागि त के, त्यस आइल्यान्डको वरिपरि जानको लागि पनि सरकारले मनाही गरेको छ। हजुर, आज हामी कुरा गर्दैछौँ नर्थ सेन्टिनल आइल्यान्डको बारेमा। साथीहरू, यस आइल्यान्डमा जानबाट रोक्नुको कारण के होला त? आउनुहोस् त्यो पनि जानौँ। यो आइल्यान्ड भारतदेखि 1300 किलोमिटर र म्यानमारदेखि 300 किलोमिटर टाढा रहेको छ। तर यही आइल्यान्ड बाहेक बाँकी सबै आइल्यान्डहरू भारतको अधीनमा रहेका छन्। यस आइल्यान्डमा बस्ने मानिसहरूलाई सेन्टिनलिस भन्ने गरिन्छ। टेक्निकल रूपमा हेर्ने हो भने यो आइल्यान्ड भारतकै हिस्सामा पर्ने गर्दछ। तर यहाँ रहने मानिसहरू इन्डियाको नाम नसुनेका पनि हुन सक्दछन्। भन्ने गरिन्छ कि सेन्टिनलिस यस धरतीमा रहने आखिरी मानव जाति हुन्, जुन आधुनिक सभ्यताका साथ रहनुका बावजुद पनि तिनीहरू हामीसँग कुनै सम्पर्कमा छैनन्, न त यिनीहरूलाई आधुनिक सभ्यताको बारेमा जानकारी नै रहेको छ। यहाँका मानिसहरू जङ्गलमा शिकारीको रूपमा जीवनयापन गर्ने गर्दछन्। यिनीहरू फिसिङ र हन्टिङमा पूर्ण निर्भर रहेका छन्। सेन्टिनल आइल्यान्डका मानिसहरूलाई आगो अनि कृषिको बारेमा केही पनि थाहा छैन। तर साथीहरू, सबैभन्दा हैरान पारिदिने कुरा यो छ कि यी मानव जाति हाम्रो यति नजिक रहँदा रहँदै पनि हाम्रो जस्तै समाजबाट धेरै टाढा रहेका छन्। यो ठाउँ अन्डमान निकोबारबाट 50 किलोमिटर टाढा रहेको छ। सेन्टिनल आइल्यान्डका लाखौँभन्दा बढी मानिसहरू पोर्ट ब्लेयर नामक सहरमा बस्ने गर्दछन्, जहाँ इन्टरनेसनल एयरपोर्ट र इन्डियन नेभीको नेभल बेस रहेको छ, जसले यस ठाउँलाई अझै रोचक बनाउने गर्दछ। सन् 1867 भन्दा पहिला सेन्टिनलिस र बाहिरी दुनियाँसँग कुनै सम्पर्क नै थिएन। 1867मा एक इन्डियन मर्चेन्ट जहाज पत्थरसँग ठोकियो, जसका कारण त्यस जहाजमा भएका क्रू मेम्बर किनारामा पुगेका थिए। तब मात्रै सेन्टिनलिसले पहिलो पटक बाहिरी दुनियाँका मानिसलाई देखेका थिए र ती जहाजका क्रू मेम्बरलाई देख्न साथ आक्रमण गर्न थाले। तर ती मानिसहरू अर्को जहाज आउने बेलासम्म पर्खिरहे र जहाज आएपछि त्यहाँबाट तिनीहरू पनि गए। त्यसपछि 1887सम्म ब्रिटिस सरकारले त्यहाँका सेन्टिनलिससँग सम्पर्क गर्ने कैयौँ कोसिस गरे, तर त्यसबाट कुनै उपलब्धि हासिल भएन र कैयौँ कोसिसबाट पनि कुनै उपलब्धि हासिल नभएपछि कैयौँ वर्ष सेन्टिनलिससँग बाहिरी दुनियाँको कुनै सम्पर्क भएको थिएन। 1874मा नेसनल जियोग्राफीका टिम डकुमेन्ट्री बनाउनको लागि भिडियो सुट गर्न त्यस आइल्यान्डको नजिक पुग्न नपाउँदै तिनीहरू चढेको डुङ्गामाथि नै तीर प्रहार गर्न थाले र त्यही क्रममा त्यस डुङ्गाका डाइरेक्टरको खुट्टामा तीर लागेर घाइते भए। त्यसपछि जियोग्राफीका टिम पनि त्यहाँबाट फिर्ता फर्किए। 1981मा आइल्यान्डको उत्तरी भागमा एउटा जहाज बिग्रिएको थियो, जुन अहिले पनि गुगल म्यापमा सर्च गरी हेर्न सकिन्छ। त्यस जहाजमा रहने मानिसहरू सेन्टिनलिसले बनाउने डुङ्गाको अवलोकन गरे र त्यस डुङ्गामा त्यहाँका आदिवासी मानिसहरू आफ्नो साथमा तीरका साथसाथै अरू कैयौँ भालाहरू लिएका थिए। त्यस जहाजमा रहेका मानिसहरूले रेडियोको सहायताले अर्जेन्ट आफ्नो उद्धार गर्नको लागि सन्देश पठाए, तर 2 हप्तासम्म कोही पनि सहयोग गर्न आएनन्। तर भाग्यवश तिनीहरूलाई हेलिकप्टरबाट रेस्क्यु गरियो र तिनीहरूलाई त्यहाँबाट सुरक्षित रूपमा फर्काइयो। सन् 1991मा भारत सरकारले एक टिमलाई त्यस ठाउँमा पठायो। सायद यो नै ती आदिवासीसँग शान्तिपूर्ण भेटघाट पहिलो थियो। त्यसपछि भारत सरकारले 1997मा त्यस ठाउँमा साधारण मानिसहरूको लागि जान मनाही गरिदियो, किनभने सेन्टिनलिस बाहिरी दुनियाँबाट मद्दत लिन मान्दैनथे भने त्यसैमाथि तिनीहरूसँग सम्पर्क गर्न पनि ज्यान जोखिममा राख्नु पर्दथ्यो। सन् 2004मा आएको सुनामीपछि चेकअप गर्नको लागि स्वास्थ्य परीक्षण गर्ने टिमलाई त्यस स्थानमा पठाउँदा पनि सेन्टिनलिसहरू हातमा तीर लिएर आक्रमण गर्नको लागि तयार भएका थिए। सन् 2006मा दुई फिसरम्यान गैरकानुनी रूपमा आइल्यान्ड साइटमा फिसिङ गर्दा गर्दै सुतेका थिए र तिनको डुङ्गा समुद्री छालका कारण आइल्यान्डको किनारामा जान पुग्यो। त्यो सेन्टिनलिसले देखेपछि तिनीहरूलाई पनि सेन्टिनलिसले मारिदिए र जब हेलिकप्टरमा ती लासलाई रिकभर गर्न आयो तब पनि सेन्टिनलिसहरू त्यो हेलिकप्टरलाई पनि तीर चलाउन थाले। लगातार यस्तै घटनापछि भारत सरकारले यसको वरिपरि जान पनि मनाही गरिदियो र यस आइल्यान्डको 3 माइल क्षेत्रमा कोही पनि जान नसकुन् भन्ने उद्देश्यले आइल्यान्डको 3 माइल वरिपरिको क्षेत्रमा इन्डियन नेभीलाई तैनात गरियो। यस्ता विभिन्न प्रकारका कारणले गर्दा हामी नर्थ सेन्टिनल आइल्यान्ड जान इम्पोसिबल रहेको छ। साथीहरू, यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयरका साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त साथीहरू, आजलाई यति मात्रै। फेरि अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मको लागि बिदा हुन्छु। हस् त, धन्यवाद।